In association with Spinx Perfumed Deo for the active you.
Good evening, namaste, and welcome to your favorite show, The Evening Show at 6 in association with Spinx Deo. र आजको मेरो गेस्ट हुनुहुन्छ जसलाई मैले विगत 8 वर्ष, लगभग 8 वर्षदेखि चिन्दै आएकी छु र उहाँको एउटा डिजाइनिङ इन्स्टिट्युट पनि रहेको छ, सेन्ट्रल फेसन हब। तर त्योभन्दा पनि अझै उहाँलाई चर्चित बनाउने चाहिँ उहाँको बुटिक उत्तम्स क्रिएसनका उत्तम बनेपाली। उत्तम दाई, welcome to the show.
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? कति भयो हामी नभेटेको।
धेरै भयो।
अनि उत्तम दाईलाई चाहिँ आजकल केले व्यस्त बनाइराखेको छ?
अहिले चाहिँ म अब बुटिकै काममा व्यस्त छु र अब किनभने म्यारेजको सिजन पनि आइरहेछ होइन, अनि त्यस कारणले गर्दा अलिकति फुर्सद छैन मलाई होइन।
हो, त्यही त।
आज अब तिमीले बोलायो होइन, आउनै पर्यो होइन, मैले नाइ भन्नु सक्दिनँ होइन, त्यस कारणले गर्दा पनि टाइम मिलाएर आएँ होइन।
Thank you so much.
र मैले चाहिँ सेन्ट्रल फेसन हब भन्ने एउटा इन्स्टिट्युट चाहिँ फेसन डिजाइनरहरू उत्पादन गर्नको लागि खोलेको छु होइन।
हजुर
त्यसको चाहिँ हेड अफिस हाम्रो काठमाडौँ नै हो होइन, उत्तम क्रिएसनकै ब्याक साइडमा छ।
हजुर हजुर,
र लगत्तै त्यसपछि मैले हेटौडामा चाहिँ करिब 2 वर्ष भयो खोलेको सेन्ट्रल फेसन हबकै चाहिँ ब्रान्च।
ब्रान्च, हजुर।
त्यसपछि पोखरामा खोलेको करिब करिब 1 वर्ष हुन लाग्यो।
ए,
र अहिले रिसेन्ट चाहिँ उर्लाबारीमा भर्खरै 1 महिना 2 महिना अगाडि खोलेको छु। र त्यसको उर्लाबारीको प्रमोसनको लागि चाहिँ मैले यो फागुन 24 गते चाहिँ एउटा फेसन सोको आयोजना गर्दैछु, त्यसमा गरिरहेछ।
प्लान गरिराख्नु भएको छ, यसले गर्दा बिजी हुनुहुन्छ आजकल।
त्यसले गर्दाखेरि अलिकति बिजी छु। र त्यसको लगत्तै फेरि हेटौडामा पनि छ। हेटौडामा 11 गते राख्ने भनेर भनेको थिएँ फागुन, तर उनीहरूको त्यहीँको केही कारणले गर्दाखेरि उनीहरूले अलिकति पछाडि सारेको छ, त्यसैमा बिजी भइरहेको छु।
हजुर। सो यति धेरै कुरा गर्दै हुनुहुन्छ उत्तम दा, यति धेरै हुन्छ नि, फेसन इन्स्टिट्युटदेखि लिएर आफ्नो बुटिक पनि छ, तर अलिकति तपाईँले सानो हुँदाको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई सानो बेलादेखि इन्ट्रेस्ट थियो, किनभने तपाईँ त कमर्सको होइन, आइकम बिकम पढ्नलाई भनेर आउनु भएको हो यहाँ खास काठमाडौँ।
हजुर, हजुर, हजुर।
सो कसरी चाहिँ यो फेसनतर्फ लाग्नुभयो तपाईँ?
एक्चुअली भन्नुपर्दाखेरि मलाई चाहिँ बच्चादेखि नै इन्ट्रेस्ट थियो, तर कसरी इन्ट्रेस्ट जाग्यो भन्ने कुरा आउँछ होइन।
हजुर,
अनि त्यो चाहिँ कस्तो थियो धरानमा चाहिँ, म धरानको बासी होइन, सिटी पनि हो।
एकदम फेसनेबल सिटी पनि हो होइन धरान त।
अनि धरानमा चाहिँ कस्तो थियो भने मेरो घर जहाँ थियो होइन, अलिकति मार्केट एरियामै पर्छ होइन।
हजुर हजुर,
अनि घरमा चाहिँ घरको मुनिपट्टि चाहिँ त्यो टेलर्स थियो क्या, के अरे पहिला हुन्थ्यो नि टेलरहरू, लुगा बनाउने पसल होइन, सिलाउने पसल।
लुगा पसल भयो। हजुर
अनि म जहिले पनि बच्चामा त्यहाँ जान्थेँ, हेर्थेँ तिनीहरू लुगा बनाएकोहरू हेर्थेँ, अनि मलाई क्युरियोसिटी लाग्थ्यो कति मजा आउँदो रहेछ भन्ने।
हजुर,
अनि म त मजा लाग्ने त्यो देखेर। अनि घरमै भएको कपडा अब चोरेर लगेर यसो काटकुट पारिदिने होइन, त्यहाँ तिनीहरूलाई सिकाइदिए भन्ने होइन, त्यस्तो गर्थेँ।
ए
अनि त्यो गर्दा गर्दा एकपल्ट चाहिँ अब त्यो घरमा मम्मीहरूले अब बुवाले चाहिँ अब किनेर ल्याइदिएको हुन्थ्यो, मम्मीहरूलाई त्यो सिरकको खोल के के बना भनेर थान किनेर ल्याइदियो।
हजुर,
त्यो थान काट्दा काट्दा चोर्दा चोर्दा थानै सकेछ क्या। अनि यो कसले चोरेर लग्यो भनेर थाहा पाएर गाली गरेको थियो क्या मलाई।
ल अनि थाहा पाउनु भयो। हजुर
अनि अब त्यो इन्ट्रेस्ट चाहिँ थियो। अनि पछि अब पढ्दै जाँदाखेरि एक्चुअली पढ्नु पर्दा चाहिँ मैले आइकम गरेँ होइन, धरान महेन्द्र क्याम्पसबाट होइन।
हजुर
अनि त्यसपछि अब बिकम पढ्नु भनेर अनि र अलिकति काठमाडौँमै के गरौँ भन्ने हिसाबले मेरो साथीले चाहिँ मलाई जाउँ भनेर काठमाडौँ लिएर आएँ, यहीँ बानेश्वर, पुरानो बानेश्वर भीमसेन गोलामा होइन।
हजुर हजुर,
त्यहाँनिर चाहिँ मैले एउटा रेडिमेड पसल जस्तो खोलेको थिएँ। अनि रेडिमेड पसल थियो होइन, चलाइरहेको थिएँ। अनि गर्दा गर्दै अब जस्तो के छ शङ्करदेव म एडमिसन गर्छु भन्दा भन्दै बिचमा मेरो साथीहरू चाहिँ त्यो त्यतिखेर चाहिँ त्यो कम्प्युटरको ऊहरू कोर्स, सर्ट कोर्सहरू हुन्थ्यो नि, त्यो दिल्लीमा गर्नु जानु लागेको थियो उनीहरू।
कोर्सहरू, ए
अनि उनीहरूले चाहिँ के भन्यो भने तिमीलाई अब यस्तो फेसनमा इन्ट्रेस्ट छ, त्यो पनि छ त्यो इन्स्टिट्युटमा, किनभने अब सर्ट टर्मको कोर्सहरू गराउँछ होइन, डिप्लोमाज गराउने होइन, त्यस कारणले गर्दा गर्ने जाउँ न भन्यो।
इन्ट्रेस्ट, हजुर, ए डिप्लोमाजहरू छ,
ल ठिक छ भनेर एकपल्ट बुझेँ होइन।
हजुर।
बुझेर चाहिँ म यता बिकम जोइन नगरेर चाहिँ फेसन डिजाइनिङपट्टि गएर पढेँ।
अनि घरबाट तपाईँको के भन्नुभयो त, बिकम पढ्न गएको छोरा चाहिँ अब दिल्लीमा गएर हुन्छ नि फेसन डिजाइनिङ पढ्ने रे भन्दा?
न मेरो एक्चुअली पछि बच्चाको इन्ट्रेस्टहरू पनि देखेर होला होइन।
हजुर
मेरो अब बाबाहरू चाहिँ अब खास एक्चुअली भन्नुपर्दा बिजनेसम्यान हो होइन।
हजुर,
हाम्रो चाहिँ पहिला अब सुन पसल, घडी पसलहरू थियो, तर मलाई त्यो प्रति आकर्षित नै भइनँ म होइन।
भएन,
किनभने म आफ्नो सोच मेरो अर्कै भएको हुनाले म त्योप्रति चाहिँ के अरे आकर्षित भएको हुनाले अनि घरबाट पनि अब त्यस्तो अब्जेक्सन गरेन, ठिकै छ जे गर्छ गर भनेर छोड्नु भयो होइन।
हजुर
अनि जब गरेर आएँ होइन, अनि नेपाल आएँ फेरि होइन।
हजुर
आएपछि चाहिँ अनि अब मेन चाहिँ अब फोकस कहाँ गर्ने भन्दा काठमाडौँ नै थियो होइन।
हजुर,
अनि मैले रञ्जना हल अगाडि चाहिँ एउटा युटोपिया बुटिक भन्ने चाहिँ त्यहाँ खोलेको थिएँ होइन।
खोल्नुभयो।
तर त्यो टाइममा होइन, आजभन्दा अब करिब करिब तपाईँको भनौँ न 92तिर भनौँ, 92 93तिर कुरा हो भने इयर्स होइन।
अलमोस्ट 25 इयर्स अगाडि।
अनि अब त्यो डिजाइनर्स लुगा लाउने भन्ने कन्सेप्टै थिएन नेपालमा होइन, रेडिमेड बेसिस चल्थ्यो।
हजुर, रेडिमेड बेसी चल्थ्यो होला।
अनि अब मैले बेकार सिकेर आएँ जस्तो भएको थियो क्या त्यतिखेर मैले होइन, यो के चाहिँ सिकेर आएछु मैले के अब होइन।
ला हजुर
अनि एक्चुअली के छ भने अब पे गर्ने पनि मान्छेको त्यस्तो ऊ थिएन नि त त्यतिखेर, तर पनि चलाएँ होइन।
हजुर हजुर
चलाउँदै अनि अब पछि अब सोचेँ के गरेर चाहिँ अब मैले आफूलाई अगाडि बढाउन सक्छु। अनि त्यो टाइममा मैले त्यहाँ बुटिक खोलेर पनि अनि आफ्नो डिजाइनहरू न्यू प्रोडक्ट गर्थेँ, देखाउँथेँ, स्याम्पल सबै पसलहरूलाई देखाउँथेँ।
हजुर।
अनि त्यसलाई लगेर मैले चाहिँ रेडिमेड सपहरूमा लगेर देखाएर चाहिँ उनीहरूलाई मैले त्यो डिजाइनहरू पनि धेरै क्वान्टिटीमा बेचेँ,
ए, सो आफैले आफैले डिजाइन गरे, तर त्यो डिजाइनलाई चाहिँ होलसेल जस्तो बनाएर अनि अरूलाई दिनुहुन्थ्यो।
होलसेलमा प्रोडक्ट गरेर बेचेँ होइन। राम्रै थियो होइन, गरेको थिएँ होइन।
हजुर
अब त्यही टाइममा त्यो जस्तो अब असनमा कुर्ताहरू त्यो त्यतिखेर भर्खर कुर्ताहरूको डिजाइन त्यो अब अनारकली कुर्ता भयो होइन, धोती सलवारहरू भयो, तिनीहरूको डिजाइन गर्थेँ।
हजुर
त्यो टाइममा थियो कि 25 वर्ष अगाडि। अनि त्यतिखेर चाहिँ म दिन्थेँ, मन पराउँथेँ, मेरो डिजाइन एकदम के अरे ब्लकको हिसाबमा बिक्थ्यो क्या, हप्ता हप्तामा दिन्थ्यो होइन।
ए हजुर
त्यहाँ असनमा दुईवटा के अरे कुर्ता पसल थियो। अनि पाटनमा हाम्रो राजेश ढाका डिजाइनर राजेश ढाकाकै पसल थियो, उसलाई पनि दिन्थेँ म होइन, उसले पनि लिन्थ्यो।
हजुर हजुर हजुर
किनभने राजेश भाइले धेरै पछाडि, मभन्दा धेरै पछाडि फेसन डिजाइनिङ गरेको होइन, ऊभन्दा म धेरै अगाडि नै गरेको होइन, उसलाई पनि दिन्थेँ, राम्रै चलिरहेको थियो।
हजुर हजुर
तर बिचमा त्यो गर्दा गर्दै अनि मलाई के मन आयो भने दिल्ली जहाँ मैले उसमा गरेको थिएँ, एउटा बुटिकमा प्र्याक्टिस गरेको थिएँ, मैले प्र्याक्टिस पनि गरेको थिएँ बुटिकमा।
हजुर, सुरु गर्नुभएको थियो। हजुर, ए
अनि उसले चाहिँ मेरो प्याटर्न मेकिङहरू राम्रो मन पराउँथ्यो क्या।
हजुर,
अनि उसले मन पराएर चाहिँ उसले के छ भने त यता जब गर्नु आउँछ भने आइज नि त भनेर कल आएको थियो, बोलाउनु भयो उहाँबाट।
बोलाउनु भयो। ए
अनि बोलाएपछि मेरो सोचमा के हो भने ल ठिक छ म उतै जान्छु बरु ठिक छ उतै केही हुन्छ भनेर चाहिँ म दसैँभन्दा 2-4-5 महिना अगाडि चाहिँ यहाँको बुटिक बन्द गरेर म आफ्नो घर धरान दसैँ मनाउँछु अनि त्यसपछि जान्छु भन्ने सोच लिएर धरान गएँ।
ए, अनि उत्तम दाईले अब जहाँ सिक्नु भएको दिल्लीमै कामको अफर आइसकेपछि त्यहाँ जान्छु भन्ने सोच लिएर धरान फर्किनु भएको थियो र यसपछि के भयो हामी जान्नेछौँ ब्रेकपछि।
In association with Spinx Perfumed Deo for the active you.
Welcome back after the break everybody. तपाईहरु हेर्दै हुनुहुन्छ The Evening Show at 6 in association with Spinx Deo र आज हामी कुरा गर्दैछौँ उत्तम बनेपालीसँग। सो उत्तम दाई, तपाईँ दिल्ली जान्छु भन्ने सोच लिएर चाहिँ धरान फर्किनु भयो, त्यसपछि चाहिँ के भयो त?
म जब धरान गएँ होइन, अनि एक्चुअली भन्नुपर्दा धरान पनि अब फेसनेबल सिटी हो होइन, हरेक कुराहरू त्यहाँ छिटो आउँछ, किनभने विदेशमा बस्ने नेपालीहरू धेरै छन् धरानका होइन।
हजुर, हो एकदम। हजुर हजुर
मेरीगोल्ड स्कुलको एकजना प्रिन्सिपल हुनुहुन्थ्यो होइन, अनर पनि हुनुहुन्थ्यो उहाँ।
हजुर
अनि उहाँले उत्तम तिमी अब उहाँ चाहिँ दार्जिलिङबाट आउनुभएको खास एक्चुअली, अनि अब उहाँ दार्जिलिङबाट आएको अहिले फेसन कन्सियस पनि भएको, अनि उसलाई फेसन डिजाइनर भन्ने कुरा पनि थाहा भएको हो होइन, इम्पोर्टेसन थाहा भएको कुरा।
हजुर हजुर, इम्पोर्टेन्स थाहा भयो।
अनि उहाँले आएर एक दुईवटा कुर्ताको डिजाइन गरिदिनु न भाइ मेरो भनेर भन्नुभयो। अनि मैले भने दिदी मसँग त केही पनि छैन, म के गर्ने, यहाँ केही त छैन। अनि होइन प्लिज गरिदेऊ न भने ल ठिकै छ भनेर उहाँले मलाई दुईवटा कुर्ताको पिस कपडै ल्याएर दिनुभएको थियो, मैले आफै पनि होइन, उहाँले आफै ल्याउनु भएको थियो, ल यसमा डिजाइन गरिदिनु भनेर भन्नुभयो।
हजुर हजुर हजुर
अनि जब मैले उहाँको त्यो अब मैले त्यही मिसिन यताउति मिलाएर अनि त्यहाँ डिजाइन गरेर जब त्यो दिएँ, जब उहाँले त्यो ड्रेस लाउनु भयो, अनि उहाँको त अब स्कुलमा त टिचरहरू धेरै थियो नि त, लेडिजहरू, उहाँहरू सबैले देख्यो कसले बनाइदियो, कसले कसको डिजाइन भन्यो, अब मन परायो होइन।
हजुर हजुर हजुर
त्यहाँदेखि अब धरान यति सानो ठाउँ, जेनरली म धरानकै बासी भएको हुनाले मलाई त सबैले चिन्थ्यो होइन। अनि जो पनि आउने अब उत्तम दाई उत्तम भाइ भन्ने होइन, प्लिज बनाइदिनु न मेरो एउटा त्यो अब एउटा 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 गर्दा गर्दा दसैँको टाइमको अगाडि मैले पछि यसो घरमा हेरेको, अब उनीहरू घरैमा ल्याएर दिएको क्या कपडाहरू, यसो हेरेको थाक भएछ क्या मसँग।
हजुर
अब त्यो मैले एक्लैले कहिले बनाइसक्ने त्यो, अब म एकदम टर्चरमा परेँ, टेन्सनमा भएँ।
ए हजुर
अनि म किन धेरै वर्ष बाद चाहिँ धरान गएको थिएँ, अनि मैले धरानको लोकल त्यति राम्ररी चिन्दिनँ थिएँ होइन, किनभने मसँग सम्पर्क थिएन नि त।
थिएन, धेरै भइसकेको थियो बाहिर बस्नु भएको,
अनि धेरै भइसकेको थियो बाहिर बसेको होइन, करिब करिब 7-8 वर्षै भइसकेको थियो। अनि त्यसपछि चाहिँ अनि मैले मेरो भाइ चाहिँ माइला भाइ त्यहीँ थियो, अनि मैले भने मलाई एउटा मास्टर र एउटा सिलाउने चाहिँ कारिगरको व्यवस्था ल्याइदिएँ।
खोजेर ल्याइदियो भनेर।
अनि म मिसिन किनेर लिएर आएँ मैले, अनि त्यहाँबाट ल्याइदिएँ भने भाइले पनि खोजेर ल्याइदियो।
हजुर
अनि ल्याइदिएपछि अनि अब उनीहरूको डिजाइनहरू मैले बनाइदिनु थालेँ, गरिदिनु थालेँ। अनि त्यो गर्दा गर्दा दसैँ सकियो, अनि त्यहाँबाट तिहारमा फेरि थपियो, अनि अब त्यो झन् बढ्दै गयो।
ए ए ल, निस्किनै पाउनु भएन त्यसपछि।
त्यसपछि बढ्दै बढ्दै गयो। अनि जब म दिल्ली जाने भनेर मेरो सोच लिएर गएको मान्छे म धरानमा अड्केँ क्या।
हजुर,
अनि त्यसपछि अब जस्तो अब मेरो मम्मी ड्याडीले पनि देख्नुभयो होइन, तँलाई राम्रै यहीँ हुँदो रहेछ, तैँले कमाउनु सक्दो रहेछस्, राम्रै रहेछ, तँलाई स्कोप रहेछ तेरो यसमा, अन्त किन धरान ए काठमाडौँ इन्डिया जान्छस्, त नेपालमै धरानमै बसेर पनि गर्नु सक्छस्, हामीसँग परिवारमा बस्छस्, त यहीँ गर भन्ने जब आफ्नो ठाउँ हो होइन गर भन्ने चाहिँ जब मलाई प्रस्ताव आयो, अनि मैले पनि सोचेँ हो मैले यहीँ पनि केही गर्नु सक्छु भन्ने सोच भयो।
त्यही त। हजुर, हो, आफ्नै ठाउँ पनि भयो त्यो। हजुर,
अनि त्यसपछि घरभित्रै मैले करिब करिब चाहिँ 1.5 वर्ष जति चाहिँ मैले घरैमा चाहिँ बुटिक सञ्चालन गरेँ।
हजुर,
अनि मलाई खोज्दै आउँथेँ क्या, यो उत्तम टेलर्स कहाँ छ भनेर, उनीहरूलाई बुटिक भन्ने थाहा थिएन होइन, र डिजाइनर भन्ने पनि थाहा थिएन, उनीहरू भैया भन्थ्यो, सोच्थ्यो कति त्यस्तो भएर पनि आयो, किन मेरो डिजाइन पो देखेको थियो, मलाई देखेको थिएन नि त।
थाहा थिएन। हजुर, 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 हो,
मलाई त कति बुढो भैया पनि रहेछ होला भनेर सोच्थ्यो अरे क्या उनीहरूले, मतलब मेरो कस्टमरहरूले।
हजुर, हजुर,
अनि म सोच्थेँ क्या, अनि तपाईँ त भर्खरको रहेछु भन्थ्यो क्या। अनि जब त्यो भयो अनि मेरो सोच आयो, मैले जब बुटिक चाहिँ एउटा प्रोडक्ट बुटिक भनेर चाहिँ धरानमा स्थापना गर्छु भने मैले केही गर्नुपर्छ, केही देखाउनुपर्छ, मेरो ममा भएको प्रतिभा देखाउनुपर्छ भन्ने सोच जब आयो, अनि मसँग अब त्यति पैसा पनि थिएन, भर्खर स्टुडेन्ट भएर भर्खर ऊ सकेर गएको मान्छे।
हजुर,
अनि मेरो साथीहरूसँग कुरा गरेँ, मेरो 3-4 जना साथीहरू थियो होइन, अनि के गर्ने त तपाईँलाई अब इस्टाब्लिस गराउनलाई हामीले के गर्नु सक्छु त भन्ने मेरो साथीहरूको ऊ भयो क्या, कुरा भयो।
हजुर, हजुर,
भएपछि अनि मैले चाहिँ अनि यसरी यसरी म एउटा फेसन सो गर्न चाहन्छु भनेर भने। अनि मेरो साथीहरूले अनि ल के गर्नुपर्छ, हामीले के सहयोग गर्नुपर्छ होइन, मैले अहिले सबभन्दा ठुलो कुरा त पैसै सहयोग गर्नुपर्छ। त्यो टाइममा 97मा मेरो साथीहरू सबैले 20-20 हजार निकालेर 1 लाख रुपियाँ जम्मा गरेर मलाई एउटा बजेट बनाएर चाहिँ फेसन सो गर्नलाई, किन पहिला त पैसा चाहियो नि त।
फेसन सो गर्नलाई। हजुर, हजुर,
अनि एक लाख रुपियाँ जम्मा गरेर उनीहरूले ब्याङ्कमा राखिदिएर अनि ल अब हामी चाहिँ प्रोग्राम चाहिँ गर्ने, कसरी गर्ने तपाईँलाई थाहा छ, हामीलाई त केही पनि थाहा छैन, तपाईँले गर्नुपर्छ भन्ने कुरा प्रस्ताव भयो होइन।
हजुर,
अनि त्यसमा त्यतिखेरको टाइममा मेरो साथी दिवस श्रेष्ठ होइन, श्याम सोनी, बब्लु अग्रवाल होइन, अनि त्यसपछि चाहिँ के अरे हाम्रो रमेश जोशी होइन हुनुहुन्थ्यो, एउटा अङ्कलै हुनुहुन्थ्यो।
हजुर,
अनि हाम्रो अहिले हिमालय ब्याङ्कको अहिले म्यानेजर हुनुहुन्छ र कुन ब्रान्चको, रन्जित मार्सेली भन्ने, उहाँ गायक पनि हुनुहुन्थ्यो होइन।
हजुर,
उहाँहरू भएर सबैले मिलेर अनि मलाई बजेट बनाइदियो।
सबैजना मिलेर गर्नुभएको
अनि जब मैले सुरु गरेँ बनाउन, अन्त मैले किनभने अब मोडल मैले बाहिरबाट बोलाउँदा खर्च धेरै हुन्छ, मैले धरानकै प्रपर केटाकेटीलाई चाहिँ मोडल किन नबनाउने भन्ने मेरो सोच आयो होइन।
सोचेर।
त्यो सोच आएपछि अडिसन गरेँ। अनि भरे मैले जब देखेँ नि त्यहाँ मतलब मोडल बन्नु आउनेको हुइमहरू पागल जस्तो क्या, अब एकपल्ट अडिसन लिँदाखेरि सय सयजना आउने, अब कसरी काट्ने भयो क्या, त्यति अब छाँटेर पछि मैले अब त्यो पनि छाँट्दा छाँट्दा पनि नसकेर अनि 22 गर्ल्स मोडल भयो होइन, अनि मेल मोडल 22, अनि चाइल्ड मोडल 12 गरेर होइन, करिब करिब 22 दुना 44, 60 जना करिब करिबको एउटा टिम बनाएँ होइन।
हजुर, आउने, त्यही त।
अनि त्यो टाइमको चाइल्ड मोडल चाहिँ हाम्रो अहिलेको चाहिँ अब चर्चित हिरोइन नम्रता श्रेष्ठ थियो होइन, चाइल्ड मोडलमा थियो ऊ है।
चाइल्ड मोडल चाहिँ उहाँ हुनुहुन्थ्यो।
अनि त्यसपछि अब त्यो भइसकेपछि अनि मैले अब नेपालमा चाहिँ कोरियोग्राफर को रहेछ भन्ने खोज भयो मेरो। अब किन त्यतिखेर नेपालमा फेसन सो कोरियोग्राफर त को छ भन्ने नै थाहा भएन क्या।
हजुर, फेसन सो कोरियोग्राफ गर्नको लागि। हजुर,
अनि जब मैले अनि दुई चारवटा म्यागजिनहरू हेरेँ, अनि मैले हाम्रो के अरे प्रशान्त ताम्राकार हुनुहुन्छ नि, प्रशान्त ताम्राकार भर्खर त्यो ऊ सिङ्गापुर म्यान हन्ट गरेर आएको रहेछ होइन, उसले कोरियोग्राफी गर्छ भनेर एउटा उसको आर्टिकल देखेँ।
हजुर, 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 हजुर,
अनि अर्को राजामती भन्ने फिल्मको चाहिँ मणिराज लवट भन्ने दुईजना मात्रै कोरियोग्राफर भेटेँ क्या त्यतिखेर। अनि दुवैजनाको नम्बर सम्बर लिएँ। अनि मैले धरानबाटै फोन गरेँ, फोन गर्दाखेरि चाहिँ अनि कुरा भयो।
हजुर,
अनि मलाई अलिकति यसो कुराहरू सुन्दाखेरि चाहिँ प्रशान्त ताम्राकार चाहिँ अलिक ठिक होला जस्तो लाग्यो होइन, मैले एनालाइसिस गरेको हिसाबले।
हजुर,
अनि मैले प्रशान्तसँग कुरा गरेँ, आउँछौ धरानमा, यसरी यसो यसो छ, मैले सो गर्नु लागेको छु, मतलब कोरियोग्राफी गरिदिनु पर्ने के छ कसो छ होइन, आउँछ भने उसले हुन्छ दाइ म आउँछु भने।
सोको लागि।
हाम्रो भेटघाट पनि थिएन, चिनजान पनि थिएन, तर उसले ओके आउँछु भनेर भन्यो।
हजुर,
त्यो टाइम भनेको मिस नेपाल हाम्रो को पायल के घिमिरे, पुनम घिमिरे हुनुहुन्थ्यो क्या त्यो टाइमको बेला हो है।
हजुर, हजुर, हजुर,
सायद सेकेन्ड थर्ड मिस नेपाल हो है, सायद मैले थर्ड मिस नेपाल भएको बेलामा चाहिँ सो गरेको हो।
हो, हजुर, ए,
अनि त्यसपछि गएर अनि प्रशान्त आयो, अनि उसले बच्चाहरू सबै अब नयाँ रहेछ दाइ टाइम लाग्छ भन्यो होइन। अनि अलिकति प्रोग्राम पनि मैले पछाडि सारेर 1 मन्थ चाहिँ प्रशान्तलाई धरानमा राखेर होइन सबै बच्चाहरूदेखि लिएर ठुलो सानो सबलाई कोरियोग्राफी सिकाएर सायद मलाई लाग्छ अहिलेसम्म धरानमा त्यो जस्तो फेसन सो भएकै छैन क्या।
हजुर, राखेर, हजुर
म त अहिले पनि म जाँदा कुरा गर्छ क्या, धेरै सो भयो तर त्यो दाइ त्यो जस्तो सो अहिलेसम्म भएको छैन।
हजुर
किनभने धरानको गणेश टाकिज हलमा 1300 जनालाई एकैचोटि फेसन सो देखाउनु भनेको धेरै ठुलो कुरा हो होइन।
राखेर, अफकोर्स
अनि म सक्सेस पनि भएँ, राम्रो भयो। अनि जब त्यो राम्रो भएपछि मसँग एकजना पार्टनर भयो, उसले चाहिँ के छ भने म पनि एकजनाले चाहिँ मेरो साथीले म पनि बुटिकमा पार्टनर गर्छु गरौँ भन्यो होइन। अनि त्यसपछि चाहिँ मैले सो गरेपछि चाहिँ अनि क्लियोपेट्रा भन्ने बुटिक चाहिँ धरानको भानुचोकमा स्थापना गरेँ। अनि त्यो गरेपछि चाहिँ अनि मान्छेलाई थाहा भयो नि त डिजाइनर्स ड्रेस यस्तो हुँदो रहेछ, एउटा के छ भने के अरे मानिसको चाहिँ बडी स्ट्रक्चर फेस कट हेरेर चाहिँ डिजाइन गर्ने रहेछ, सुहाउँछ कि सुहाउँदैन।
गर्नुभएको, हजुर गर्नुपर्ने हो भनेर
अब पहिला पहिला त के थियो भने श्रीदेवीले त्यो लुगा लगाएको मलाई सेम चाहियो भने, तर ऊ श्रीदेवी जस्तो छ कि छैन थाहा छैन नि त, उसलाई सुहाउँछ सुहाउँदैन भन्ने थाहा हुन्न नि होइन।
त्यस्तै चाहियो हो। हजुर हजुर हजुर
जब उनीहरूलाई त्यो ऊहरू गऱ्यो त्यहाँबाट थाहा भयो, त्यहाँबाट मैले क्लियोपेट्रा बुटिक चलाएँ। पछि अब 2-3 वर्ष क्लियोपेट्रा चलाएँ। क्लियोपेट्रा 3 वर्ष चलाएपछि चाहिँ अनि मेरो र पार्टनरको अलिकति मिलेन होइन, नमिलेपछि हामी अलग अलग गरौँ भन्ने भयो।
हजुर,
पार्टनरले पनि म अर्को खोल्छु भनेर उसले खोल्यो, अनि मैले मेरै नाममा उत्तम क्रिएसन भनेर चाहिँ त्यसपछि उत्तम क्रिएसन भनेर मेरै घरमा लगेर बुटिक राखेँ मैले, सुरुवात भयो।
त्यसपछि चाहिँ उत्तम क्रिएसनको सुरुवात भयो। विदेश जान्छु भनेर घर फर्किनु भएको उत्तम दाई कसो कसो गरेर आफ्नो फर्स्ट फेसन सोको सुरुवात सँगसँगै आफ्नो बिजनेस पनि त्यही सुरु गर्नुभयो। उहाँको स्टोरी अझै पनि हामी सुन्नेछौँ, तर यो ब्रेकपछि।
In association with Spinx Perfumed Deo for the active you.
Welcome back after the break, everybody. You're watching The Evening Show at 6 in association with Spinx Deo. म हुँ सदीक्षा र म कुराकानी गर्दैछु उत्तम दाईसँग। सो उत्तम दाई, तपाईँले ठ्याक्क ब्रेक अगाडि भन्नुभएको जस्तै कतिजना मानिसहरू चाहिँ हुन्छ नि मलाई यो हिरोइनले लगाएको लुगा जस्तो चाहियो भनेर युजली माग गर्ने गर्छ। तपाईँका कस्टमरहरू चाहिँ कसरी आउनेछ? उत्तम दाई, तपाईँ आफै डिजाइन गरिदिनुहोस् कि होइन फोटो लिएर मलाई पनि यस्तै साडी चाहियो भनेर आउनुहुन्छ कि कस्तो खालको कस्टमर आउनुहुन्छ?
मेरोमा जेनरली 75% कस्टमर त उत्तम दाइ तपाईँलाई जसरी हामी राम्रो दुब्लो लुक्स वाइज राम्री देखिन्छ त्यो बनाइदिनु भनेर आउँछ होइन।
हजुर
अनि 25% चाहिँ कस्तो हुन्छ भने नयाँ आएको हुन्छ नि, जस्तो मेरो नाम सुनेर आएको हुन्छ, उनीहरूले चाहिँ आएर मैले यस्तो डिजाइन हेरेको छु दाइ यस्तो बनाइदिनु भनेर आउँछ।
हजुर हजुर
तर मैले त्यसलाई ब्यालेन्स कसरी गर्ने भन्दाखेरि उहाँलाई मैले कसरी कन्भिन्स गर्नु सक्छु त होइन।
हजुर
उहाँले चाहिँ अब मानिलियो होइन एउटा हिन्दी एक्टर क्याट्रिनाको डिजाइन लिएर आयो अरे, क्याट्रिना एकदम फिगर राम्रो छ, सबै राम्रो छ, तर ऊ मोटी छ, राम्रो मतलब लुक्स छैन होइन, र उहाँको फेस कटै चेन्ज छ भने, तर म त्यो पहिला त्यसलाई सुहाउँदैन।
आयो, हजुर हजुर, त्यो त सुहाउँदैन।
अनि त्यसलाई चाहिँ म के गरिदिन्छु भने उहाँलाई पहिला डिफिनेसन दिन्छु क्या, यस्तो हो उहाँ यस्तो हो, तपाईँको अब यस्तो पेट छ, त्यो पेटलाई मैले छोप्नुपर्छ अनि स्लिम देखिन्छ, तपाईँको यहाँ बस साइज ठुलो छ, त्यसलाई मैले बस साइजलाई कसरी कभर गरेर चाहिँ सानो देखाउने, डिजाइनले कभर गरेर सानो देखाउने।
हजुर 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 हजुर, कुन डिजाइनले, हजुर
भोलि अब एउटा के अरे बस पोइन्ट चाहिँ अब मोटो ठुलो माथि के अरे चेस्ट ठुलो छ भने उहाँलाई प्लिट्सहरू दिएको डिजाइन छ भने झन् मोटो देखिन्छ होइन, त्यसलाई गायब गराइदिने।
हजुर हजुर हजुर
अनि त्यो चिजहरूमा कन्भिन्स गरेपछि सायद मलाई लाग्छ मसँग आएको कस्टमर एकदम कन्भिन्स हुन्छ। त्यो चाहिँ मलाई अब जस्तो कि अब बहिनीहरू पनि कन्भिन्स हुन्छ नि, मैले तिमीलाई यो देख्छ, यो अब सोल्डर ब्रड छ, यति यस्तो लगाऊ यस्तो गर होइन, नेक यस्तो छ यस्तो लगाऊ भन्दा मान्छ नि।
हजुर हजुर, हो हो, अफकोर्स,
अनि त्यो सायद मलाई मैले गरेपछि कन्भिन्स हुन्छ, जबकि मैले बनाइदिएको डिजाइन कहिले पनि मैले आफैले नहेरिकन उनीहरू लाँदैन क्या, लानु मान्दैन।
हजुर हजुर, हो
किन भन्दा उत्तम दाइले हेर्दाखेरि भोलि म कुनै पार्टी या फङ्सनमा जाँदा सबैले वाउ कसले बनाएको भनेर सोध्छ भने।
हो। अनि हजुरले टाइम पनि दिनुहुन्छ कस्टमरसँग बसेर यो एक्सप्लेन गर्नलाई, उहाँले जे आयो त्यही ल हुन्छ।
हजुर एक्सप्लेन गर्ने
किनभने मानिसहरूले के गर्छन् भन्दाखेरि युजली कस्टमरले जे डिमान्ड गरेको छ त्यही कुरा दिइदिनुहुन्छ र एट टाइम्स नसुहाउन सक्छ उहाँहरूलाई पनि, तपाईँले भने जस्तै
तर त्यो दिनुहुन्न, नसुहाउनु सक्छ। त्यो त हामीले गरेको डिजाइन बनाएर दिएको चिजले उसलाई लुक्स वाइज राम्रो देखेन भने ऊ फेरि फर्केर कसरी आउने, है फर्केर कसरी आउने?
सुहाउनु पनि पर्यो। त्यही त, हजुर
त्यो एउटा के छ भने सुहाउनु पर्यो। भोलि जब सुहाउँछ तब मान्छेले वाच गर्छ क्या, सुहाउँदैन भने कसले वाच गर्छ, ए राम्रो देखेन यसलाई भनेर भन्छ नि।
हजुर हजुर। अनि अब अरू कस्टमर्सहरू त भइहाल्यो नर्मल, तर हजुरका धेरै सेलिब्रिटिजहरू पनि आउने गर्छन् होइन?
हजुर हजुर
कति सेलिब्रिटिजले फर्स्ट टाइम डिजाइनरको लुगा त तपाईँबाटै पनि लाउनु भएको थियो होइन?
हजुर हजुर
सो तपाईँले मुभिजमा पनि गर्नुभएको छ उत्तम दाईले।
हजुर हजुर।
सो यो मुभिजमा डिजाइन गर्दाखेरि चाहिँ फेसन सोभन्दा बाट फेसन सोमा डिजाइन गर्नु र मुभिजमा डिजाइन गर्नु चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो तपाईँले?
मुभीमा अब क्यारेक्टर वाइज हामीले डिजाइनमा जानुपर्छ। जस्तो मुभिजमा हामीले डिजाइन गर्दाखेरि जब ड्रिम सङ भन्छ नि, अनि मैले जे पनि खेलाउनु सक्छु क्या, मलाई अलिक मजा पनि लाग्छ, फ्रिडम पाउँछ, किन ड्रिम सङ भन्ने बित्तिकै म खुसी हुन्छु क्या।
हजुर, फ्रिडम पनि पाउनुहुन्छ। हजुर
तर क्यारेक्टर वाइज सङ भयो भने हामीले त्यो सङहरूमा अब क्यारेक्टर वाइजै डिजाइन दिनुपर्छ।
हजुर हजुर
भोलि ऊ अब गरिब क्यारेक्टर छ गरिब स्टाइलले दिनु पऱ्यो होइन, अब एउटा चाहिँ रिच फ्यामिलीको क्यारेक्टर छ त्यही हिसाबले दिनु पऱ्यो।
हजुर, रेस्ट्रिक्सन पनि हुन्छ अलिअलि।
अलिअलि त हुन्छ होइन।
हजुर
अब जस्तो के छ भने डिजाइन अब कति चाहिँ हाम्रो अब नेपाली मुभीमा अहिले किनभने अब मैले देख्छु क्या, मैले पनि आफै भोगिसकेको कुराहरू हो।
हजुर
किनभने हामीलाई स्टोरी सुनाउँदाखेरि के छ भने यो सुट चाहिँ यो ठाउँमा हुन्छ, यो लोकेसनमा हुन्छ, ब्याकग्राउन्ड यस्तो हुन्छ।
हजुर
किनभने मेनली मैले चाहिँ जहिले पनि मुभीहरूको ऊ गर्दाखेरि चाहिँ गीत कुन ठाउँमा सुटिङ गर्दैछ, ब्याकग्राउन्ड कस्तो हुन्छ, मैले अगाडिको अब हाम्रो के अरे एक्टरहरूलाई कस्तो कलरको फेब्रिकमा चाहिँ युज गर्ने होइन, र कसरी उनीहरूलाई हाइलाइट गराउने, त्यो कुराहरू याद गरेर गरेको हुन्छु।
हजुर, विभिन्न कुराहरू चाहिँ ध्यान दिनुपर्छ।
अनि काहीँ काहीँ चाहिँ मलाई फेल गरिदिन्छ क्या, यहाँ सुटिङ गर्ने भन्छ अनि अर्को ठाउँमा गर्दैन, म अनि म चाहिँ अब मैले खतम भएँ जस्तो लाग्छ।
हजुर, अकमक्क पर्ने भयो। हजुर
किनभने भोलि त्यो चिजहरू सायद नेपालको डिजाइनरले नथाहा पाउला, तर विदेशीहरूले कुनै बेला हेऱ्यो भने यो कस्तो डिजाइनर रहेछ, के गर्यो यसले भन्ने त्यो सोच चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
किनभने मलाई रिसेन्टली हुन त मैले अवार्ड पनि पाएँ त्यो फिल्मबाट, यो के म तिम्रो होइन र अब दरबारमा सुटिङ गर्ने, सिंहदरबारमा भने त्यो लगेर के अरे मुस्ताङमा सुटिङ गरिदियो होइन।
हजुर
अब त्यो ड्रेसको उनै मऱ्यो क्या, मऱ्यो।
हजुर, एसेन्स नै।
अब किनभने एउटा बग्गीबाट राजकुमारी जस्तो झर्ने भने त अनि मुस्ताङमा लगेर राजकुमारी दौडाइदिँदाखेरि कस्तो हुन्छ होइन, त्यो चिजहरू छ होइन।
हजुर
अब मलाई चाहिँ अब त्यो लाग्छ क्या मलाई, किन मलाई सही चिज बताइदियोस्, म त्यही हिसाबले चाहिँ गर्छु भनेर।
हजुर
जेनरली अब मैले गरेको कोहिनुर कति राम्रो थियो, कोहिनुरमा हाम्रो श्रीकृष्ण श्रेष्ठ अब किनभने मैले अवार्ड पनि पाएको थिएँ होइन।
हजुर, हो, ड्रेसेसहरू अफकोर्स, त्यही त।
जस्तो अब छयकान्छा हाम्रो दिपाश्रीको गरेको थिएँ होइन, त्यसमा पनि अवार्ड पाएको थिएँ मैले।
हजुर
म एकदम कम्ती गर्छु तर अवार्ड पाइरहेको हुन्छु होइन।
हजुर, अनि उत्तम दाइले यो अवार्डको कुरा गर्दाखेरि चाहिँ हामी मुभिज भइहाल्यो, तर तपाईँले जस्तो मिस नेपाल जस्तै अरू विभिन्न प्याजेन्टको लागि पनि तपाईँले गर्नुभएको छ।
हजुर हजुर
मिस नेपालको अफिसियल डिजाइनरै तपाईँ कतिचोटि भइसक्नुभयो, मेरै पालिमा पनि हुनुहुन्थ्यो हजुर होइन।
हजुर हजुर हजुर
सो त्यो हिसाबले चाहिँ मिस नेपाल सँगसँगै तपाईँले अब हाम्रो मिस वर्ल्डमा जानको लागि ड्रेसेस भयो, त्यो सँगसँगै मलाई थाहा छ हजुरले कति इन्टरनेसनल प्याजेन्ट्सहरूमा पठाउनु भएको छ नेपाललाई रिप्रेजेन्ट गर्ने खालको ड्रेस, र कतिले अवार्ड फिर्ता बेस्ट ड्रेस भनेर फिर्ता पनि ल्याएको छ नि, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न हामीलाई।
हजुर हजुर गर्न लाग्छ। जेनरली अब सानोदेखि कुरा गर्नुपर्दा अब जस्तो अमृता श्रेष्ठले होइन बच्चामा चाहिँ के अरे मिस लिटिलमा चाहिँ बेस्ट ड्रेस अवार्डै मेरोबाट पाएको थियो।
हजुर,
सायद उसले अस्ति पनि भन्थ्यो मलाई, दाइ मैले राखिरहेको छु, छाता समेत छ भनेर भन्थ्यो होइन।
त्यो लुगा। हजुर
अब डिजाइनर्स लुगै लाउने कुरा गर्दाखेरि के अरे 97मा मिस कोसीमा होइन हाम्रो रेखा थापाले चाहिँ मेरै फर्स्ट डिजाइनर कस्ट्युम लगाएकै उसले अहिले पनि भन्छ होइन, दाइ तपाईँकै लगाएको डिजाइनर कस्ट्युम लगाएको भनेको मैले तपाईँकै लगाएको भन्छ होइन।
हजुर हजुर,
अनि अब त्यसपछि अब भन्नुपर्दाखेरि होइन अब मिस वर्ल्डमै अब के अरे मयुरको फिदरको अब ड्रेस चाहिँ अब म तिमीलाई बनाइदिएको थिएँ होइन, लगाएको थियो, ऊ पनि राम्रो आयो रेस्पोन्स दाइ भनेर भनेको थियो होइन।
हो, हजुर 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 हजुर,
अनि जस्तो अब के अरे प्राय गरेर ट्रेडिसनल डिजाइनलाई चाहिँ फ्युजन गरेर मोडर्न टच गरेर चाहिँ मैले गरेको छु, त्यो त अब मानेको पनि छ होइन, सबैले मानेको छ होइन, मलाई दाइले चाहिँ राम्रै गर्छ होइन।
मोडर्न टच दिने हो, अफकोर्स एकदमै। हजुर हो,
अनि अलिअलि रिसेन्टमा चाहिँ अब जस्तो 2003तिर मिस हङकङमा मिस हङकङ नेपालीहरूको भएको थियो, मिस हङकङमा बेस्ट ड्रेस अवार्ड पाएको थियो मेरो होइन।
हजुर हजुर,
त्यसपछि अहिले रिसेन्टमा चाहिँ मिस लिटिल ओल्ड भन्ने भएको थियो बच्चा होइन, हाम्रो बच्चाहरूको लागि धेरै गरेको छु होइन।
हो, हजुर, बच्चाहरूको लागि पनि धेरै डिजाइन गर्नुहुन्छ।
अनि मिस के अरे त्यसमा पनि बेस्ट ड्रेस अवार्ड र फर्स्ट रनर भएर आएको छ होइन नानी।
हजुर हजुर,
अनि त्योभन्दा अगाडि यो चाहिँ अस्ति ब्राजिलमा भएको थियो, अनि एउटा चाहिँ त्योभन्दा अगाडि टर्कीमा भएको थियो, त्यसमा पनि बेस्ट ड्रेस अवार्ड पाएको छ।
हो,
हुन त अब एउटा के छ भने अब नेपाली अब पत्रकारहरूलाई त्यो थाहा भएन होइन, नभए सायद उहाँहरूले लेख्नुहुन्थ्यो होला होइन।
हजुर हजुर
अब त्यस्तो अवार्डहरू त मैले अब धेरै नै पाएको छु इन्टरनेसनलमा पनि, र अब सराहनीय गरेको पनि छ होइन मैले।
हजुर,
किनभने अब मिस नेपाल 2009देखि जेनिसा मोक्तानदेखिको होइन इभिनिङ गाउन डिजाइन गरेको होइन, 9मा जेनिसा मोक्तानको चाहिँ फाइनल गाउन मैले गरेको, 10मा के अरे सदीक्षा श्रेष्ठकै गरेको होइन, साना बज्राचार्यकै गरेको होइन।
डिजाइन गर्दै आउनु भएको छ, हो। हजुर हजुर हजुर,
अनि त्यसपछि 11मा गएर हाम्रो के अरे मलिनाहरू यिनीहरू हाम्रो यो के अरे अर्को सेकेन्ड रनर फर्स्ट रनर थियो नि हाम्रो बहिनी के मास्के समथिङ सरिना मास्के, उसको त्यो इन्टरनेसनल मैले त्यो बुद्धको ऊ भएको टाइपको बनाएको होइन।
मलिनाको सरिना मास्के, हजुर, हो, बनाइदिनु भएको थियो। हो, अनि उत्तम दाइले चाहिँ यस्तो ड्रेसेसहरू बनाउँदाखेरि अफकोर्स अब पहिला भन्दा त अहिले सोसियल मिडिया पनि धेरै युजमा छ, सो त्यो हिसाबले हामीले फोटोजहरू पनि धेरै देख्ने गर्छौँ।
अच्छा
अनि त्यो हिसाबले तपाईँलाई चाहिँ सोसियल मिडियाको हुन्छ नि कतिको पावर छ जस्तो लाग्छ आजकल? जस्तो फेसबुकमा केही पोस्ट गर्ने बित्तिकै राम्रो छ भने भाइरल भइहाल्छ, तपाईँको डिजाइन्सहरू पनि भनौँ न यसरी त हो थाहा पाउने।
हजुर
एउटा मान्छेले लगाएको लुगा देखिसकेपछि ए कसले बनाएको यो, यता बनाएको मैले यो ठाउँमा जाऊ, यो मान्छेलाई भेट भन्दाखेरि त्यो पपुलर अझै हुँदै जाने हो नि त।
हुन्छ,
अनि तपाईँका चाहिँ अब हजुरको यो डिजाइनर्सहरूले तपाईँले डिजाइन गर्नुभएको लुगा त लिएर आइहाल्ने भयो, तर तपाईँले आफै पनि डिजाइनर्सहरूलाई सिकाउनुहुन्छ तपाईँको सेन्ट्रल फेसन हबबाट होइन?
ए हजुर, सेन्ट्रल फेसन हबमा हजुर।
उहाँहरूले बनाउँदाखेरि अब तपाईँहरूभन्दा कति यङ होला उहाँहरू त, उहाँहरूको डिजाइन देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई यस्तो लाग्छ, जब मैले मेरो बिचमा 5 वर्ष अगाडि जुन सोच भयो नि, त्यस्तो म डिजाइनर भएर अब के अरे 2 दशक होइन, अब 2.5 दशकै सक्नु लागेँ।
हजुर हजुर
अनि मेरो सोच के भयो भने भोलि हाम्रो जीवन, मान्छेको जीवन भनेको कति लिमिट हुन्छ नि त होइन।
हजुर हजुर
अनि मैले जानेको कुराहरू केही चिजहरू सिकाउँ कसैलाई, कसैले जानोस्, भोलि मेरो नाम त सधैँ रहेर भोलि गुरु को हो भन्दा उत्तम दाई भनेर भन्ने हुन्छ नि।
हजुर हजुर
त्यो सोच राखेर चाहिँ मैले होइन हाम्रो फेसन डिजाइनरै हुनुहुन्छ होइन नवीन लुइटेलजी होइन, उहाँसँग भेट भयो। अनि जब मेरो प्रस्ताव राखेँ मलाई यस्तो सोच छ भनेर, उहाँले दाइ मिलेर हामी गरौँ न त भन्यो। अनि मैले सेन्ट्रल फेसन हबको स्थापना गरेँ 5 वर्ष अगाडि होइन।
हजुर
अनि त्यो गर्दाखेरि चाहिँ कस्तो भयो भने ओपनिङमा तपाईँ पनि आउनु भएको थियो है।
हजुर हजुर
अनि त्यसपछि मैले कस्तो भयो भने ल अब यो चलाउने गर्ने भने होइन, सायद अब मेरो नाम पनि थियो होला, बिस्तारै बिस्तारै 20-25 गर्दा आज काठमाडौँमा 100 जना स्टुडेन्ट छ मसँग डिप्लोमाको लागि नै।
हो, त्यही त,
तर हाम्रो इन्स्टिट्युटमा कस्तो भने डिप्लोमा भन्नु मात्रै हो क्या, उसलाई एभ्रिथिङ पढाउँछु क्या हामी, उसलाई प्रोफेसनल बनाएर निकालिदिन्छु क्या।
अफकोर्स एक्सपिरियन्स नै यति पाउनुहुन्छ उहाँले, पढाइ मात्र नभए पनि तपाईँकै बुटिकमा काम गर्ने मौका छ।
नभएर काम गर्ने, नयाँ डिजाइन कस्तो आइरहेछ बुटिकमा हेर्ने होइन, हरेक फेब्रिकको के अरे ऊहरू ज्ञान दिने सबै।
हजुर,
र अहिले हाम्रो तिनवटा ऊ सेक्सन होइन, पाँच त खोले सेक मतलब स्टुडेन्टहरू पास आउट भइसकेछ होइन।
ब्रान्च पनि, हजुर, इन्टेक गर्ने पनि, हजुर, ए ओके,
उनीहरूले चाहिँ अहिले आफ्नै बुटिक, आज मसँगै मेरै स्टुडेन्टले कुपन्डोलमा मेरै ठाउँमा बुटिक राख्दा म खुसी छु क्या, किनभने उसले केही गरिरहेछ, उसले फिल्ममा गरिरहेछ, इन्टरनेसनल प्रेजेन्टहरूमा भाग लिइरहेछ होइन।
हजुर हजुर
जस्तो के छ भने के अरे 2 वर्ष अगाडि चाहिँ हायतमा चाहिँ के अरे कुटर फेसन विक भएको थियो होइन, युएसको ऊ आएर, त्यसमा मेरै स्टुडेन्ट चाहिँ डार्क एन्जलको मिनु श्रेष्ठले चाहिँ बेस्ट ड्रेस अवार्ड पायो होइन।
ओहो, हजुर
अनि त्यो मलाई गर्व लाग्छ, मैले सिकाएको के अरे मान्छेहरू चाहिँ अगाडि बढ्यो। जस्तो अब भन्नुपर्दाखेरि अब पोखरा यो के अरे दमौलीमा मेरो स्टुडेन्टले अहिले बुटिक खोलेको छ, म गएर त्यहाँ के अरे भिजिट गरेर आएँ, खुसी लाग्यो।
हजुर
उसलाई अहिले फुर्सद छैन होइन, राम्रो गर्छ होइन। मैले त्यही धारणा लिएर चाहिँ जस्तो हामी नेपालीहरू त अब 108 करिब 108 जाति होला होइन, नेपालमा यति स्रोत छ कि फेसन डिजाइनिङको कलर हामीले जुन खेलाउनु पनि सक्छौँ नेपालमा। नेपालको हाम्रो मौलिक जुन ट्रेडिसनल कलरहरू छ, कलर्सहरू त हरेक अब रातो, निलो, हरियो, पहेँलोदेखि लिएर सब टच छ हाम्रो जातीयतामा होइन।
हजुर, कलर्सहरू, हजुर हजुर
त्यो कुरालाई हामी उठाउन सक्छौँ, इन्टरनेसनल मार्केटमा लान सक्छौँ। त्यही सोच लिएर चाहिँ यसपालि हामीले चाहिँ 2017 को लागि चाहिँ सेचेल्समा एउटा के अरे प्रोग्राम हुँदै थियो होइन, वर्ल्ड इन्डिजिनियस फेसन विक।
हजुर,
त्यसमा 10 जना चाहिँ मेरो स्टुडेन्टहरूलाई लिएर जाँदै थिएँ होइन।
ए
तर अब त्यस्तै प्राकृतिक प्रकोप भनौँ न अब होइन, यो के अरे प्लेग लागेर चाहिँ त्यो प्रोग्राम पोस्टपोन गर्नु पर्यो, बन्द भयो।
हजुर, ओके, हजुर
र त्यसकै अर्को अब 2008 को चाहिँ हामीले नेपालमा गर्दैछु। नेपालको इन्डोजेनिस जति पनि डिजाइनहरू छ त्यसलाई चाहिँ हामीले के अरे फ्युजन गरेर विदेशी के अरे भूमिमा लगेर चाहिँ हाम्रो यहाँको डिजाइनहरू बेच्ने भन्ने अब सोच अब हामीले बनाएको छु होइन, त्यो हुँदैछ होइन, गर्दैछु।
हजुर हजुर, देखाउन लाग्नु भएको छ। हस्, उत्तम दाईले भने जस्तै उहाँको आफ्नो सिप त उहाँले अरूलाई सिकाउँदै हुनुहुन्छ, तर आफ्नो स्टुडेन्ट्सहरूको डिजाइन हेर्दा पनि उहाँलाई उत्तिकै खुसी लाग्छ। Don't go anywhere, will be back after this break.
In association with Spinx Perfumed Deo for the active you.
Welcome back after the break. तपाईँहरू हेर्दै हुनुहुन्छ The Evening Show at 6 in association with Spinx Deo. म हुँ सदीक्षा र आज मेरो गेस्ट हुनुहुन्छ उत्तम बनेपाली। सो उत्तम दाई, तपाईँले भने जस्तो तपाईँलाई खुसी त लाग्छ आफ्नो स्टुडेन्ट्सहरू नै बुटिकहरू खोलेर डिजाइनर्स हुनुभएको देख्दा, उहाँहरूलाई अहिले र तपाईँले 25 वर्ष अगाडि सुरु गर्दाखेरि चाहिँ कतिको गाह्रो सजिलो थियो त?
हजुर, अब अहिले जुन सोसियल मिडियाको कुरा आयो होइन, अनि अब हाम्रो अब मिडियाहरू नै छ होइन, टेलिभिजन के अरे अब पत्रिकाहरू धेरै छन् होइन।
हजुर, हो,
अब अहिलेको स्टुडेन्टहरूलाई आफूलाई राइज गर्नु 1 महिना लाग्छ भने होइन, त्यो टाइममा हामीलाई 10 वर्ष लाग्थ्यो क्या।
हजुर, त्यही त।
किनभने त्यो टाइममा नेपालमा म जब ऊ गरेर आएको थिएँ, नेपालमा पत्रिका भनेको सायद गोर्खापत्र थियो होला, अनि कान्तिपुर सायद आएको थियो होला होइन, किनभने कान्तिपुर पनि अझै पछाडि नै आएको होला मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर
किनभने विनोद गेवाली मेरो साथी नै हो होइन, कान्तिपुरको, उसले भन्थ्यो क्या मलाई, मैले गोर्खापत्र जस्तो एउटा पत्रिका निकाल्दैछु उत्तम हेर्नु आइज भनेर भनेको थिएँ क्या।
हजुर, ए
अनि म त्यो चाहिँ के अरे थापाथलीमा थियो, यो अहिले नर्विक जहाँ छ त्यहाँ उसको चाहिँ प्रेस थियो, म हेर्नु गएको थिएँ होइन, सायद त्यही टाइमको कुरा हो।
हजुर हजुर, प्रमोसन पनि धेरै हुँदैन थियो।
अनि अब मतलब प्रमोसनको लागि मिडिया भनेको त केही नै थिएन होइन। अनि उनीहरूलाई चाहिँ अब हामीले अब उनीहरू एकपल्ट मलाई म धरानमा खोज्दाखेरि मलाई मधुपर्क भन्ने पत्रिकाले खोज्दै गएको थियो होइन, सायद मेरो फर्स्ट फोटो पनि त्यही मधुपर्कमै छापेको थियो होला होइन।
हजुर हजुर हजुर
र धरानको लोकल पत्रिका ब्लास्टमा भन्ने मेरो एउटा फोटो छापेको थियो, उत्तम नेपाली यो हो भनेर होइन।
हजुर, अहिले चाहिँ धेरै छ।
अब अहिले भन्नुपर्दा मैले यही कुरा लिँदैछु, जस्तो हाम्रो स्टुडेन्टहरूलाई, उनीहरू त फेसन डिजाइनर पनि भएको छैन, ऊ पढ्दैछ, भोलि एउटा के छ नि 6 महिना कोर्स सकेर ऊ पढ्दैछ, तर उसको डिजाइनहरू क्रिएट गरिरहेछ उनीहरूले, हामीले त्यो पत्रिकामा उसको फोटो समेत छापिदिन्छु होइन।
हजुर हजुर हजुर,
उनीहरूलाई भने चाहिँ कति सजिलो भयो, उनीहरू पास आउट गर्नुभन्दा अगाडि ऊ फेसन डिजाइनर भइसक्यो, प्रमोसन भइरहेछ होइन।
प्रमोसन पनि भइरहेछ। हो
अब अहिले त मिडियामा आफै राखेर फेसबुकमा राखेर पनि अब आफ्नो डिजाइन देखाउनु सक्यो, त्यो टाइममा कुनै थिएन, हामीलाई गाह्रो थियो।
हो, गर्न सक्छ।
पहिला बुटिक भन्दा हामीलाई बुट्टी हो भन्थ्यो अब होइन, किनभने बुटिक भनेर बुटिक खोल्नु लागेको भन्दाखेरि बुटिकको पसल खोल्नु लागेको, त्यो ताबिज हुन्छ नि लाउने, त्यसको खोलेको भन्थ्यो होइन।
हजुर हजुर
अब अहिले आएर त सबैलाई थाहा छ नि त।
हजुर। अनि उत्तम दाईले भन्नु पनि भयो, पहिला तपाईँले सुरु गर्दा प्रशान्त दाईलाई राखेर त्यो एक महिना चाहिँ ट्रेनिङ मात्रै गराउनु भयो।
ट्रेन मात्रै गराएको थिएँ
आजकल चाहिँ फेसन सोज भन्ने कुरा अलिकति गर्न सजिलो भएर गएको हो कि हरेक महिना हरेक हप्तै हुन्छ नि, कहिले काठमाडौँभित्र कहिले बाहिर पनि अहिले धेरै फेसन सो भइरहेछ।
भएछ।
यसको बारेमा चाहिँ तपाईँको विचार के छ? राम्रो भइरहेको हो कि यो अलिकति होइन कन्ट्रोल्ड वेमा हुनुपर्छ कि यस्तो फेसन सोहरू
त्यो मलाई चाहिँ कस्तो छ भने सोज भन्नु, फेसन सो भन्नु त एउटा के छ भने कुनै पनि डिजाइनरले गरेको डिजाइनलाई प्रस्तुत गर्नु हो होइन, भोलि मासमा प्रस्तुत गर्नु हो होइन, उसले चाहिँ यो डिजाइन गरेछ, उसको कन्सेप्ट यो छ त्यो हो होइन, त्यो ठिक हो।
देखाउने हो? हजुर हजुर हजुर
फेसन सो गर्नु जति अब दिनै पछि गरे पनि केही फरक परेन, किनभने धेरै डिजाइनरहरू उत्पादन भएको छ, भोलि त्यो डिजाइनरहरूले त्यो ठाउँ काम पनि पाउनु पर्ने, ठाउँ पाउनु पर्यो अफकोर्स है।
हजुर, अफकोर्स हो।
तर मलाई के लाग्छ भने ब्युटी पेजेन्ट चाहिँ जुन हुन्छ नि यहाँ च्याउ उम्रेको जस्तो, त्यो चाहिँ हुनु भएन जस्तो लाग्छ। किनभने अलिकति ब्युटी पेजेन्ट भन्ने बित्तिकै नेपालमा मात्रै सीमित नभएर इन्टरनेसनल मार्केटमा पनि पठाउनु पऱ्यो नि त हामीले।
हजुर हजुर
यहाँ गऱ्यो मिस नेवार भने मिस गल्ली भन्यो बनायो अनि ऊ मिस भयो, अब त्यो चाहिँ अलिकति रमाइलो छैन होइन।
हजुर। तर ब्युटी प्याजेन्टहरूमा पनि तपाईँको फेसन डिजाइनरहरूले त स्पट पाउनुहुन्छ नि होइन, बेस्ट ड्रेसको लागि भयो, अब हरेक कुरामा पनि उहाँले लगाएको ड्रेस पनि एक हिसाबले जज भइरहेको छ र डिजाइनर्स पनि सँगसँगै जज भइराख्नु भएको छ त्यसको लागि।
स्पोर्ट त पाउँछ हजुर सँगसँगै हजुर हजुर होइन। म यसमा मेरो भनाइ के छ भने त्यो ठिक छ होइन, फेसन सोमा डिजाइन प्रस्तुत गर्नु र ब्युटी पेजेन्टमा गर्नुमा धेरै डिफ्रेन्स छ, भास्ट डिफ्रेन्स छ।
हजुर, फरक छ। हजुर
त्यहाँ ब्युटी पेजेन्टमा उनीहरूको ब्युटीलाई चाहिँ प्रेजेन्ट गर्ने हो नि त, त्यो हाम्रो डिजाइन के अरे डिजाइन प्रमोट गर्ने होइन नि त।
हजुर, एन्हान्स गर्ने हो अझ होइन।
भोलि अब एउटा भन्न 20 जना पार्टिसिपेट छ, एउटै रङको लुगा लगाइन्छ, एउटा डिजाइनरले के चाहिँ गर्नु पायो त, केही पनि गर्नु पाएन।
हजुर हजुर, हो हो, धेरै फ्रिडम भएन उहाँलाई।
मलाई जहाँसम्म लाग्छ होइन, धेरै फ्रिडमै भएन, म त फ्रिडमै भएन भन्छु होइन।
हजुर हो, हजुर
जेनरली मैले देख्दाखेरि चाहिँ होइन, मतलब ब्युटी पेजेन्ट गर्नुपर्छ, नगर्ने होइन, गर्नुपर्छ। भोलि के छ भने ग्रुमिङ हुन्छ, राम्रो हुन्छ।
हजुर,
मैले देख्छु नि, मैले हरेक राम्रो मान्छेलाई राम्रो ट्यालेन्ट भएको नयाँ बच्चाहरू आएको देखेर ल तिमी मिस नेपालमा भाग लियो, किनभने त्यहाँ गएर धेरै कुराहरू सिक्न सक्छौ, तिमीले जित्नै पाउनु पर्छ भन्ने पनि छैन होइन।
गर्न सक्छ छैन।
त्यहाँ गएपछि तिमीमा ग्रुमिङ धेरै हुन्छ, भोलि दुईजना मान्छेसँग सजिलोसँग बोल्न सक्छौ। जब आज तिमी घरभित्र छौ बोल्नु सक्दैनौ, तर त्यो टाइममा त्यहाँ गएर जब सिक्छौ तिमीले बोल्न सक्छौ भन्ने मैले जहिले पनि ग्रुमिङ गरिरहेको हुन्छ होइन, उनीहरूलाई चाहिँ भनिरहेको हुन्छु।
हजुर, यो नयाँ आउने फेसन डिजाइनर्सहरूलाई चाहिँ तपाईँ के एडभाइस दिन चाहनुहुन्छ उत्तम दाई?
म के भन्न चाहन्छु भने मैले जुन टाइममा मैले स्ट्रगल गरेको थिएँ होइन, आज तपाईँहरू आउनेहरूलाई चाहिँ त्यो त्यति स्ट्रगल गर्नु पर्दैन होइन।
हजुर
र अहिले तपाईँले देखिराख्नु भएको छ हाम्रो नेपाली डिजाइनरै अब के अरे विदेशी भूमिमा होइन, के अरे के गुरुङ हाम्रो समथिङ प्रबल गुरुङले त्यति नाम कमाएको छ होइन।
हजुर, प्रबल गुरुङ। हजुर हजुर,
भोलि हामी सबैले गर्नु सक्छौँ होइन, तपाईँहरू नयाँ आउनेहरूलाई झन् गर्नु सक्नुहुन्छ, किन तपाईँले नयाँ नयाँ टेक्नोलोजीहरू पाउनुहुन्छ होइन, हरेक कुराहरू इन्टरनेसनलमा जहाँ नाम राख्न सक्नुहुन्छ।
अफकोर्स। हजुर, नेपालमा मात्रै सीमित नभइकन इन्टरनेसनली पनि नेपालको नाम राख्न सक्नुहुन्छ।
किनभने हामी नेपालीहरूसँग यति धेरै कल्चर छ, त्यसलाई नै हामीले चाहिँ बेस लिएर चाहिँ डिजाइन बनाएर के अरे डिजाइन गर्नु सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, इन्सपिरेसन बनाएर हो। हजुर, सो सो उत्तम क्रिएसनको फ्युचर प्लान चाहिँ के के छ त उत्तम दाई?
अब अहिले रिसेन्टली चाहिँ अब मैले मेरो फ्युचर प्लान चाहिँ अब म चाहिँ रिटायर हुने विचारमा छु होइन।
हजुर।
तर के छ भने रिटायर हुँदा अब उत्तम क्रिएसनको नाम चाहिँ कहिले पनि म बन्द गर्दिनँ, किनभने मैले अहिले जुन मेरो भाइहरूलाई बहिनीहरूलाई सिकाइरहेको ट्रेन गरिरहेको छु, उत्तम क्रिएसन ह्यान्डओभर गर्छु र नेपालको सबै ठाउँमा राख्ने चाहना पनि छ।
हजुर, ट्रेन गरिराख्नु भएको छ। हजुर
मतलब सायद रिसेन्टली पोखरामा पनि उत्तम क्रिएसनको ब्रान्च खुल्छ होला।
हजुर, हस्। मेनी मेनी कङ्ग्रेचुलेसन उत्तम दाई, तपाईँलाई तपाईँको उत्तम क्रिएसनको लेगेसी अझै पनि राम्रो हुँदै जाओस्, बढ्दै जाओस्। हार्दिक मङ्गलमय शुभकामना।
ल मलाई अब यहाँ के अरे बहिनीले बोलाइदियो सतीक्षाले होइन, म खुसी भएँ होइन।
हजुर
मैले मेरो आफ्नो मनको कुराहरू होइन, मैले भन्न चाहेको कुराहरू अभिव्यक्ति दिन गर्न सकेँ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद र हिमालय टिभीलाई पनि धन्यवाद।
हजुर हजुर, Thank you उत्तम दाई। उत्तम दाईसँगको यो रमाइलो कुराकानीलाई आज हामी यहीँ टुङ्ग्याउँछौँ र तपाईँहरूलाई म अर्को हप्ता अवश्य पनि भेट्नेछु। So don't go anywhere and catch me next week.